नमस्कार, खबर.कमको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। तपाईको सुस्वास्थ्य, प्रगति र उन्नतिका लागि धेरै धेरै शुभकामना व्यक्त गर्छु। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्। तपाईको जीवन उपयोगी विशेष सन्दर्भहरू बोकेर आउने क्रममा आज पनि खास शीर्षकको भिडियो बोकेर आएको छु। तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ। यस्ता रोग भएका व्यक्तिले मोमो खाँदै नखानुस्। अहिलेको समयमा मोमो भनेको खाजाका रूपमा यति लोकप्रिय छ, तपाई हामी सबैलाई थाहा छ। मोमो अहिलेको प्रिय खाजा मानिन्छ। लोकप्रिय मोमोको माग अहिलेको बजारमा अत्यधिक मात्रामा रहेको छ। मानिसहरू स्टिम र फ्राई मोमो स्वाद मानी मानी खान रुचाउँछन्। अझै भन्ने हो भने त नयाँ पिँढीको रुचाइको खाजा हो मोमो भन्दा फरक पर्दैन। तर स्वादका हिसाबले मोमो जति स्वादिलो भए पनि, जति सजिलो खान भए पनि अहिलेको पिँढीले अर्को सोच्नुपर्ने कुरा के हो भने मोमो जति मिठो र स्वादिलो छ अथवा मोमो स्वादिलो जत्तिकै स्वास्थ्यका लागि पनि, स्वास्थ्यका हिसाबले पनि त्यो उचित छ त? यो प्रश्न अहिलेको पुस्तालाई म गर्न चाहन्छु। स्वास्थ्यका हिसाबले मोमो के स्वादका हिसाबले जस्तै उपयुक्त छ त? बुझ्नुभयो तपाईँले? यो प्रश्न मैले तपाईँलाई गरेँ। मोमोप्रति अहिलेको युवा पुस्ता, अहिलेको नयाँ पिँढी जति चाख मानी मानी खान्छ त्यत्तिकै मोमोले हाम्रो स्वास्थ्यका लागि हित गर्छ त, फाइदा गर्छ त? मोमोले जिब्रोको स्वाद बढाए जस्तै स्वास्थ्यका हिसाबले भने मोमो गतिलो कुरा होइन, किनकि यसले सिधा स्वास्थ्यलाई असर गर्छ, प्रभाव पार्छ। मोमोले सिधै उच्च रक्तचापको समस्या बढाउँछ दर्शकवृन्द, प्रेसर बढाउँछ। रक्तचापको परीक्षण 120 का मुनि 80 HMHG का आधारमा गर्ने गरिन्छ। यहाँ मतलब 120 अङ्कभन्दा माथि सिस्टोलिक रक्तचाप हो र यसलाई सामान्य भाषामा हाई प्रेसर भनिन्छ। अनि तलको रक्तचापलाई डायस्टोलिक भनिन्छ, अर्थात् 80 भन्दा तल लो प्रेसर मानिन्छ। तपाईँ धेरैलाई थाहा छ यो कुरा, बुझ्नुभयो भन्ने मलाई लाग्छ। जे होस् 120 का मुनि 80 हुनुपर्छ, माथि 120 भन्दा बढी भयो र तल 100 अथवा तल 80 भन्दा कम भयो भने यो चाहिँ स्वास्थ्यका लागि अहितकर हुन्छ। उच्च रक्तचाप आफैमा एउटा रोग पनि हो दर्शकवृन्द। यसले शरीरका अन्य अङ्गलाई पनि नराम्रो प्रभाव पार्छ। मुटु, कलेजो र मृगौलालाई यसले सिधा असर गर्छ, घात गर्छ। आँखालाई पनि यसले हानि गर्छ। उच्च रक्तचापका कारण दिमागका नसाहरू फाट्ने हुनाले मानिसको ज्यानै पनि जान सक्छ यो उच्च रक्तचापका कारण। रक्तचाप सन्तुलनमा राख्नका लागि मोमो लगायतका खानेकुरा सकेसम्म खाँदै नखानुस् र खानै परे कहिलेकाहीँ मात्रै खाने गर्नुपर्छ। मोमोले जति जिब्रोको स्वाद बढाउँछ स्वास्थ्यका लागि त्यत्तिकै अहितकर अथवा अहित गरिरहेको हुन्छ दर्शकवृन्द। यसरी घर बाहिरको खाना खाजा खानेले अथवा खाजा खानाले मात्र नभएर हरेकले नियमित स्वास्थ्य परीक्षण तथा रक्तचाप जाँच गर्न पनि जरुरी छ। बुझ्नु यहाँसम्म? जसरी हामीले जिब्रोको स्वादका लागि ख्याल गर्छौँ त्यत्तिकै मात्रामा स्वास्थ्यका लागि पनि ख्याल गर्न जरुरी छ। पहिलो कुरा। दोस्रो कुरा, हामी खानपानमा जति ख्याल गर्छौँ खानपानमा ख्याल गरेर मात्रै पनि पुग्दैन, नियमित रूपमा स्वास्थ्य परीक्षण पनि जरुरी छ दर्शकवृन्द। चिकित्सकका अनुसार अत्यधिक मात्रामा फास्ट फुड खाँदा युवामा उच्च रक्तचापको समस्या निकै बढी देखिएको छ। तनावपूर्ण जीवनशैली, अनियमित खानपान, चाउचाउ, मोमो, बिस्कुट, चाउमिन जस्ता फास्ट फुडको सेवन, चिल्लो र निष्क्रिय जीवनशैलीका कारण रक्तचापको समस्या अहिलेको पुस्तामा, अहिलेको पिँढीमा अहिले धेरैमा बढिरहेको छ। लसुन खाएमा रक्तचापको समस्या धेरै हदसम्म निदान हुन्छ, किनकि यसले रगत जम्न दिँदैन र कोलेस्ट्रोललाई पनि नियन्त्रण गर्छ लसुनले। त्यसैले लसुनको नियमित सेवनलाई बढाउनुहोस् र मोमो खाजाका रूपमा मोमो प्रयोग गर्ने बानी घटाउनुहोस्। बिस्तारै जङ्क फुडलाई घटाउँदै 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 लैजानुहोस्। यो अति नै महत्त्वपूर्ण कुरा व्यक्त गरिरहेको छु है दर्शकवृन्द। जसरी हामीले खाजाका रूपमा मोमो लगायत जङ्क फुडलाई, बाहिरी फास्ट फुडलाई हामीले खाजाका रूपमा प्रयोग गर्न चाख बढाइरहेका छौँ, त्यसै गरी आफ्नो स्वास्थ्य, अरे यार जीवन एक मिनेट मात्रै बढी बाँच्न पाउँदा, एक मिनेट मात्रै बढी यो संसारलाई अवलोकन गर्न पाउँदा, संसारलाई भोग गर्न पाउँदाको आनन्द कति मिठो हुन्छ तपाईँ आफैले बुझ्नुहोस्। साथै एउटा ठुलो चम्चामा एउटा ठुलो चम्चामा अमलाको रस र मह बराबर मिसाएर बिहान बेलुका पिउँदा पनि उच्च रक्तचापको समस्यामा राहत मिल्छ। पहिलो कुरा लसुनलाई सेवन गर्नुहोस्। लसुनले रगतलाई पातलो गर्छ र उच्च रक्तचाप कसरी हुन्छ भने रगत बाक्लो बनाइदिन्छ। र मैले आज उठाइरहेको विषयवस्तु के हो भने हामी खाजाका रूपमा फास्ट फुडलाई प्रयोग गर्छौँ। अहिलेको बच्चाहरू पनि घरको खाजा खान मन पराउँदैनन्, सकेसम्म फास्ट फुड नै खाने। समयको बचत पनि भयो, जिब्रोको स्वाद पनि त्यत्तिकै भयो। मिठो असाध्यै मिठो, तर त्यो मिठो जिब्रोको स्वादका लागि खाइएको फास्ट फुडले के साँच्चै हाम्रो स्वास्थ्यका लागि हित गरिरहेको छ त भन्ने कुरा सोच्न जरुरी छ। मैले सुरुमै बताएको छु तपाईँलाई। जसरी अहिलेको पिँढी जिब्रोको स्वादका लागि रुचि राख्छ, चाख दिन्छ, छानी छानी होटल र रेस्टुरेन्ट पुग्छ, यहाँको भन्दा त्यहाँको मिठो, यहाँको भन्दा त्यहाँको नमिठो, यहाँ खानु बेस छ, यहाँ खानु बेस छैन, ठिक छैन, यसरी उसले चुज गर्दै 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 फास्ट फुडका लागि सही गन्तव्य छान्छ। त्यसै गरी हामीले यो गर्न जरुरी छ कि छैन? यो खाँदा हामीलाई स्वास्थ्यलाई, हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ कि गर्दैन, बेफाइदा गर्ने खालको छ कि छैन भन्नेतर्फ अहिलेको पिँढीले सोच्न जरुरी छ। मोमोमा प्रयोग गरिएको मसला, त्यसमा पनि प्रयोग हुने अजिनामोटो, हैन, धेरै चिजहरू हुन्छन्, हैन, नुनको मात्रा, तेल, मोमोमा पाइने बोसो, हेर्नुहोस् त, स्वास्थ्यलाई सबै चिजले हानि गरेको हुन्छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने त जस्तो मोमो, चिकन मोमो, बफ मोमो, मटन मोमो, मोमो जेसुकैको होस्, त्यसमा बनाइएको किमा हुन्छ नि, भित्रको मसलादार किमा हो, त्यो किमा तयार गरिन्छ पहिला। विभिन्न फ्याक्ट्रीहरूले, विभिन्न उद्योगहरूले त्यो किमा तयार पार्छन् र किमा बेच्छन्, अनि मोमो पसलहरूले खरिद गर्छन् र त्यो आवश्यकता अनुसार फ्रिजबाट झिक्दै किमा प्रयोग गर्दै मोमो तयार गर्छन्। भनेको महिनौ दिनसम्म, महिनौ दिन अगाडि तयार पारेको किमा हुन्छ त्यो। हुनसक्छ एक महिनासम्म त्यसको डेट हुन्छ, मैले थाहा पाए अनुसार 3 महिनासम्म पनि प्रयोग गरिन्छ भन्ने कुराहरू सुन्न पाइन्छ कता कता। जे होस् महिना दिनसम्म पनि प्रयोग गर्छन्। अहिले नेपालमा हाम्रो जस्तो मुलुकमा स्वास्थ्यप्रति, गुणस्तरप्रति चाहिँ सरकार राज्य पनि सचेत छैन, हामी झन् सचेत छँदै छैनौँ। महिनौ दिनसम्म, महिनौ दिन अगाडि तयार पारेको किमा मोमोको डल्लो पारेर हामीलाई बेचिन्छ। फ्रिजमा राखेको महिनौ दिन अगाडि तयार पारेको त्यो मसलादार किमा हामीले खाँदा हामीलाई कति हानि गर्छ होला, सोच्नुहोस् त। त्यसैले दर्शकवृन्द, तपाईँलाई आफ्नो शरीरको माया साँच्चीकै छ भने आजैबाट मोमो लगायतका फास्ट फुड र जङ्क फुडहरू खान छोडिदिनुहोस्। तपाईँको बालबच्चालाई खाजाका रूपमा तपाईँले मोमो दिनुहुन्छ भने पनि आजैबाट त्यो कुरालाई घटाउनुहोस्, किनकि मोमोले ज्यानै लान सक्छ, फास्ट फुडले ज्यानै लान सक्छ, आयु छुट्याइदिन्छ, उच्च रक्तचाप लगायतका विभिन्न खालका डरलाग्दा रोगहरू हाम्रो शरीरमा सङ्क्रमण हुन्छ, सङ्क्रमण बढ्छ र हाम्रो ज्यानै जाने खतरा हुन्छ। त्यसैले दर्शकवृन्द, म चाहन्न कि, हामी चाहँदैनौँ कि तपाईँ रोगी बन्नुहोस्, तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित समस्याले गाँजोस् म चाहन्न। यस मानेमा मैले तपाईँलाई विनम्रतापूर्वक अनुरोध गरिरहेको छु कि तपाईँले अबका मितिदेखि, आजका मितिदेखि मोमो प्रयोग गर्दै नगर्नुहोस्। यसो भनिरहँदा मोमो व्यवसायी साथीहरू रिसाउनु होला फेरि। तपाईँ मोमो व्यवसायी हो भने पनि सोच्नुहोस् त एकपटक, सकेसम्म स्वस्थकर ताजा किमा प्रयोग गरेर बनाइदिनुहोस्। विनम्रतापूर्वक अनुरोध छ। तपाईँ जस्तो खानुहुन्छ त्यस्तै बेच्ने बानी, जसरी तपाईँलाई आफ्नो स्वास्थ्यको चिन्ता छ त्यसै गरी अरूको स्वास्थ्यप्रति पनि ख्याल राखिदिनुहोस्, यो विनम्र अनुरोध गर्छु। तर यो मोमो धेरै खाने चिज होइन, नियमित खाने चिज होइन, फास्ट फुडहरू दैनिक खाने चिज होइन। कहिलेकाहीँ साता 15 दिनमा एकपटक जिब्रोको स्वादका लागि खाँदा हुन्छ, तर नियमित रूपमा लगातार रूपमा तपाईँले दैनिक खाजाका रूपमा प्रयोग गर्नुभयो भने यस्ता फास्ट फुडहरू तपाईँको स्वास्थ्यलाई यसरी हानि गर्छ कि तपाईँको आयु घटाउँदै लान्छ। त्यसैले दर्शकवृन्द, खाजा के खानुहुन्छ, पर्याप्त पानी पिउनुहोस्, फलफुल सेवन गर्ने बानी बसाल्नुहोस्, घरमै तयार गरेको मकै भटमास जस्ता चिजहरू होइन, बरु त्यो खाने गर्नुहोस्, फलफुलहरू सेवन गर्ने बानी, जुस खाने बानी गर्नुहोस्।
र तपाईँ सकिन्छ भने आटाबाट बनाएका रोटीहरू, जस्तो अहिले रोटी पनि विभिन्न तन्दुरी हाउसहरूमा रोटी पनि आटाबाट तयार गरिन्न, मैदाबाट तयार गरिन्छ। मैदा पनि त्यत्तिकै हानिकारक चिज हुन्छ। मैदाले पनि हाम्रो पाचन प्रणालीमा मैदा पच्न धेरै समय लाग्छ। त्यसैले आटाबाट बनाइएको खाजा रोटी प्रयोग गर्ने बानी बसाल्नुहोस्। र कम्तीमा पनि खाइसकेपछि 2 घन्टा फेरि नखानुस्। खाएको 2 घन्टा त्यो पाचन प्रणालीलाई काम गर्नका लागि छोडिदिनुहोस्, जसले गर्दा तपाईँको पाचन प्रणाली सक्रिय हुन्छ। र खाजा खानु, खाना खानुभन्दा आधा घन्टा अगाडि र आधा घन्टा पछाडि पानी नपिउनुहोस्, जसले गर्दा तपाईँको पाचन प्रणालीको मेसिनलाई काम गर्न सजिलो हुन्छ। यति अनुरोध गर्छु। आज फास्ट फुड, जङ्क फुड जस्ता खाजामा प्रयोग हुने सामग्रीले, हाम्रो खाद्य सामग्रीले हाम्रो स्वास्थ्यलाई, हाम्रो आयुलाई घटाउँदै घटाउँदै लगिरहेको छ। त्यसैले दर्शक वृन्द, आफ्नो बानीलाई सुधारौँ, आफ्नो स्वास्थ्यप्रति सचेत रहौँ। यति भन्छु, छुट्ने अनुमति माग्छु। जय होस्।